नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 0, थप 159 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली काङ्ग्रेसका भातृ संगठनद्वारा गुल्मीमा विरोध प्रदर्शन। अहिलेको सरकारले चुनाव नगराउने जिकिर। गुल्मीमा 500 जनाले लगाए कोरोना विरुद्धको खोप, 28 दिनपछि दोस्रो चरणमा खोप लगाइने। र नेपाल र कतारबीच हुने भनिएको क्रिकेट प्रतियोगिता स्थगित, अर्को सूचना नआएसम्मलाई प्रशिक्षण बन्द।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। नेपालमा सोमबार 4145 जनाको PCR परीक्षण गर्दा थप 159 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,118 जना पुगेको छ। त्यस्तै थप 264 जना संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म कुल 2,66,600 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2029 जनाको मृत्यु भइसकेको छ। हाल 2489 जना आइसोलेसनमा छन् भने 97 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 20,75,152वटा PCR परीक्षण गरिएको छ।
नेपाली काङ्ग्रेस गुल्मीका भातृ संगठनहरूले गुल्मीमा प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमको विरुद्धमा सोमबार विरोध प्रदर्शन गरेको छ।
नेपाली काङ्ग्रेसका 13वटा भातृ संस्थाले प्रतिनिधि सभा विघटन विरुद्ध सोमबार विरोध प्रदर्शन गरेका हुन्। नेपाल राष्ट्रिय मगर संघका केन्द्रीय उपाध्यक्ष श्रीप्रसाद भलामीले संसद विघटन मार्फत सर्वसत्तावाद उन्मुख कदम, चरम भ्रष्टाचार, कुशासन, कोभिड विरुद्धको सङ्घर्षमा सरकार पछि रहेको बताउनुभयो। जनतालाई कोरोनाको उपचार गर्न नसक्ने सरकारले चुनाव गराउँछु भनेको छ, तर यो कुरा जनताले विश्वास नगर्ने उल्लेख गर्नुभयो। नेकपाको मिलान भनेको हेर्दा उस्तै तर कोदो र तोरीको जस्तै भएको उहाँको भनाइ थियो।
चाहिँ कोभिडको लागि औषधि खर्चको लागि खर्च जुटाउन नसक्ने सरकारले यो चुनाव गर्छ भन्ने हामीले विश्वास गरेका छैनौँ, कसैले पनि विश्वास गर्नेवाला छैन। कम्युनिस्ट आयो भने यिनीहरू चाहिँ के हुन्छ, तानाशाह हुन्छन् र कम्युनिस्ट अधिनायकवाद र तानाशाही व्यवस्था आएपछि हामी हाँस्नु त के रुन पनि पाउँदैनौँ। अहिले ठ्याक्कै त्यही भएको छ। नेकपाको एकीकरण भनेको उस्तै हेर्दा उस्तै उस्तै देखिने तोरी र कोदोको मिश्रण हो। उनीहरूलाई जेलमा राख्नुपर्छ र तिनीहरूलाई जेलमा पठाउनको लागि नेपाली काङ्ग्रेस अहिले सडकमा आएको छ।
नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति तथा विद्यार्थी विभागका प्रमुख भगत सिंह खड्काले नेपालको संविधान 2072 नेपाली काङ्ग्रेसको सरकारको पालामा लिएको हुँदा आफूले संविधानको संरक्षण गर्न विरोध प्रदर्शन गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अस्थिरतातर्फ उन्मुख गराएको उहाँले आरोप समेत लगाउनुभयो। एउटा बच्चाको दुईवटा बाबु हुन नसक्ने उल्लेख गर्दै नेकपामा दुईवटा अध्यक्ष हुनाले देशमा राजनीतिक संकट आएको उहाँको भनाइ थियो।
यो संविधानमाथि कुनै पनि हालतमा गरिएको ठाडो हस्तक्षेप।
हाम्रा लागि सह्य छैन। नेपाली काङ्ग्रेसले अहिले विरोध कार्यक्रमहरू आयोजना गर्नुको प्रमुख कारण यही संविधानको रक्षा हो। म यही कुरा तपाईहरुका माझमा राख्न चाहन्छु। एउटै बच्चाका दुईटा बाउ हुन सक्दैनन्, एउटा पार्टीमा दुईटा अध्यक्ष हुन सक्दैनन्।
नेपाल महिला संघ गुल्मीको जिल्ला अध्यक्ष लक्ष्मी पाण्डेले देशलाई अप्ठ्यारो पर्छ तब देशमा नेपाली काङ्ग्रेस आवश्यक पर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध सबै नागरिक एक भएर अघि बढ्नुपर्ने जिकिर समेत गर्नुभयो।
जब जब देशलाई अप्ठ्यारो पर्छ, 7 साल होस्, 17 साल होस्, 46 साल होस्, जहिले पनि नेपाली काङ्ग्रेसले देशको रक्षा गरेको छ र अब पनि नेपाली काङ्ग्रेसले रक्षा गर्नुपर्ने काँधमा जिम्मेवारी आएको छ। यस कारणले हामी भातृ सङ्घहरू पनि तदारुकताका साथ लागिरहेका छौँ र।
कार्यक्रममा जिल्लाका 13वटा भातृ संघहरूको उपस्थिति रहेको थियो।
गुल्मीमा हालसम्म 500 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्।
माघ 15 गतेदेखि सुरु भएको कार्यक्रम अन्तर्गत 4 दिनमा कुल 514 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। सुरुको दिन 15 गते 78 जना स्वास्थ्यकर्मी, 19 जना सरसफाईकर्मी र 4 जना एम्बुलेन्स चालकले गरी कुल 101 जनालाई खोप प्रदान गरिएको थियो। 16 गते 87 जना स्वास्थ्यकर्मी, 27 जना सरसफाईकर्मी र सहयोगी, 3 जना एम्बुलेन्स चालक, 8 जना औषधि व्यवसायी र 1 जना फोहोर फाल्ने गाडीका सहचालक गरी कुल 126 जनालाई खोप प्रदान गरिएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। त्यस्तै 17 गते 87 जना स्वास्थ्यकर्मी, 26 जना सहयोगी, 5 जना महिला स्वास्थ्य स्वयंसेविका र 2 जना एम्बुलेन्स चालक गरी कुल 120 जनालाई खोप प्रदान गरिएको छ भने आइतबार 164 जनाले कोरोना विरुद्धको खोप लगाएको आचार्यले जानकारी दिनुभयो। जिल्लामा 24 गतेसम्म कुल 1870 जनालाई कोरोना विरुद्धको खोप प्रदान गरिनेछ, जसमा जिल्ला अस्पताल सहित स्थानीय तहका स्वास्थ्यकर्मी, औषधि व्यवसायी, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका लगायतले खोप लगाउनेछन्, जसका लागि 4180 डोज खोप आइसकेको छ। पहिलो चरणमा खोप लगाइसकेपछि 28 दिनपछि दोस्रो चरणमा खोप लगाइने आचार्यले जानकारी दिनुभयो। अहिले सुरुको चरण भएकोले डाक्टरहरूसँगको समन्वयमा खोप कार्यकर्ताले खोप लगाइदिएका छन्।
जिल्ला ट्राफिक कार्यालय गुल्मीको आयोजनामा मुसिकोट नगरपालिका वडा नम्बर 3 स्थित पृथ्वी माध्यमिक विद्यालयमा ट्राफिक जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
पृथ्वी माध्यमिक विद्यालय कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूको लागि सो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख जगन्नाथ पाण्डे, नवीन भण्डारीले सवारी दुर्घटनाबाट बच्न अपनाउनु पर्ने सावधानी, सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू तथा ट्राफिक नियम सम्बन्धी विविध विषयमा प्रशिक्षण गर्नुका साथै ट्राफिक चेतनामूलक पर्चा पम्पलेटहरू समेत वितरण गर्नुभएको थियो। पृथ्वी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्र पाण्डेले कार्यक्रममा बोल्दै विद्यार्थीको लागि यस्तो कार्यक्रम अति आवश्यक रहेको र यस कार्यक्रमबाट धेरै कुरा सिक्ने अवसर मिलेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले जनचेतनामूलक कार्यक्रम विद्यालयमा ल्याउन विशेष पहल गरेकोमा सुनिल न्यौपानेलाई धन्यवाद दिनुभयो। पछिल्लो समय जिल्ला ट्राफिक कार्यक्रम गुल्मीले जनचेतनामूलक कार्यक्रम सक्रियतापूर्वक सञ्चालन गर्दै आएको छ। कार्यक्रम जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख जगन्नाथ पाण्डे, नवीन भण्डारी, गौरव गेवाली, सञ्चारकर्मी सुनिल न्यौपाने, पृथ्वी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्र पाण्डे र शिक्षकहरूको उपस्थितिमा सम्पन्न भएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले नेपाली काङ्ग्रेस आगामी 14औं महाधिवेशनको तयारीमा जुटिसकेको बताउनु भएको छ।
संविधानको सर्वोच्चता र पार्टीको वैधतालाई बचाउनु काङ्ग्रेसको अहिलेको प्रमुख कार्यभार रहेकोले महाधिवेशनको तयारीमा जुटेको बताउनुभयो। नेपाल प्रेस युनियन दाङ शाखाले सोमबार घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेत्री सङ्ग्रौलाले पार्टीलाई थप ऊर्जाशील बनाउन र सङ्गठित गर्न क्रियाशील सदस्यता नवीकरण, नयाँ वितरण, पार्टीभित्रको केन्द्रदेखि गाउँ वडासम्मको पार्टी सुदृढीकरण समयमा नै गरिसक्नुपर्ने हुँदा यसतर्फ केन्द्रित भएको उल्लेख गर्नुभयो। यस्तै नेत्री सङ्ग्रौलाले अहिले मुलुक राजनीतिक सङ्कटमा फसेको बताउनुभयो। महिला जागरणको सिलसिलामा दाङमा आउनुभएकी उहाँले संविधानको सर्वोच्चताको संरक्षणका लागि नेपाली काङ्ग्रेस सरकारको कामलाई लिएर विरोधमा उत्रिएको बताउनुभयो। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तथा अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि दुई चरणको आन्दोलनको कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको काङ्ग्रेसले तेस्रो चरणको आन्दोलन थालेको बताउनुभयो।
एउटा जागरण सशक्तिकरण र अभियान प्रशिक्षण अभियान लिएर लुम्बिनी प्रदेशकै बुटोलबाट यात्रा प्रारम्भ गर्दै हामी दाङ आएका छौँ। दाङमा 4 दिने नेपाल महिला सङ्घको जिल्ला स्तरीय महिला भेला र प्रशिक्षण कार्यक्रम तिनटै क्षेत्रमा रहेको छ। त्यो प्रशिक्षण आजदेखि प्रारम्भ हुँदैछ। दाङबाट हामी प्युठान, रुकुम, रोल्पा, सल्यान, जाजरकोट, सुर्खेत, बाँके, बर्दिया जाँदैछौँ। यसको गर्नुको मुख्य उद्देश्य के हो भनेपछि आज नेपालको संविधानले 1/3 महिला भनेको छ। नेपाली काङ्ग्रेसको विधानले पनि 1/3 महिलाको प्रतिनिधित्व गरेको छ। तर ती महिलालाई नेतृत्वमा लैजान, सशक्तिकरण गर्न, प्रशिक्षित गर्न अहम र महत्त्वपूर्ण आवश्यकता छ। त्यही आवश्यकतालाई लिएर हामी एउटा जागरण अभियान चलाइरहेका छौँ। जागरण अभियानको सँगसँगै आज मुलुक राजनीतिक सङ्कटमा छ। संविधानको सर्वोच्चताको संरक्षणको लागि नेपाली काङ्ग्रेसले एउटा विरोधको चाहिँ सभाको आन्दोलनको घोषणा गरेको छ। दुई चरणको विरोध सभा सकेर तेस्रो चरणको विरोध सभामा छौँ। आज मात्र देशव्यापी नेपाली काङ्ग्रेसका भातृ सङ्घ संस्थाको नेतृत्वमा प्रधानमन्त्री केपी ओलीले पौष 5 गते असंवैधानिक अलोकतान्त्रिक तरले प्रतिनिधि सभा संसद विघटन गरेपछि यो कदमलाई काङ्ग्रेसले प्रतिगामी सर्वसत्तावादी कदम भनेको छ। त्यही कदमको विरुद्धमा हामी देशव्यापी छौँ र 24 गते शुभेच्छु संस्थामा छ, 3 गते फेरि हाम्रो 77 जिल्लामा विरोध कार्यक्रम छ।
देशमा विधिको शासन, कानुनी राज्य, संविधानको सर्वोच्चता, स्वतन्त्र न्यायपालिका लोकतन्त्रको आधारभूत कुरा भएकाले यसकै जगमा टेकेर सर्वोच्च अदालतले सरकारले चालेको कदमका विषयमा न्यायोचित निर्णय गर्नेमा काङ्ग्रेस ढुक्क रहेको बताउनुभयो। संसद विघटन भएको अवस्थामा आफू अहिले पनि प्रतिनिधि सभाको सदस्य रहेको दावी गर्दै उहाँले बितेको 3 वर्षमा संसदमा निकै तितो अनुभव सँगालेको उल्लेख गर्नुभयो। कुशासन, अनियमितता, भ्रष्टाचार, अराजकता, बेथिति, मौलिक अधिकारमाथिको लगाम, विवादास्पद विभिन्न विधेयक सरकारका प्रमुख उपलब्धि रहेको आरोप उहाँले लगाउनुभयो।
अन्त्यमा एक खेल समाचार। नेपाल र कतारबीच हुने भनिएको बाइल्याट्रिक T20 cricket श्रृङ्खला स्थगित भएको छ।
कतारमा फेब्रुअरी 9 देखि 12 सम्म प्रतियोगिता हुने भनिएको थियो। कोभिड-19 को असर बढ्दै गएकोले कतार स्पोर्ट्स डेका अवसरमा कतार क्रिकेट एसोसिएसनका निमन्त्रणामा हुन गइरहेको श्रृङ्खला स्थगित गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्रिकेट संघले प्रतियोगिताको लागि तय गरेको राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण क्याम्प समेत स्थगित गरिएको छ। संघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै अर्को सूचना नआएसम्मलाई प्रशिक्षण समेत बन्द गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 0, थप 159 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली काङ्ग्रेसका भातृ सङ्गठनद्वारा गुल्मीमा विरोध प्रदर्शन। अहिलेको सरकारले चुनाव नगराउने जिकिर। गुल्मीमा 500 जनाले लगाए कोरोना विरुद्धको खोप, 28 दिनपछि दोस्रो चरणमा खोप लगाइने। र नेपाल र कतारबीच हुने भनिएको क्रिकेट प्रतियोगिता स्थगित, अर्को सूचना नआएसम्मलाई प्रशिक्षण बन्द। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।